Hi guys, welcome back to my channel. It's me Elsa Rai. अनि आजको भ्लग चाहिँ फुफूसँगको धरानको लास्ट भ्लग हो। अनि अब फुफूलाई सपिङहरू गराएर, त्योभन्दा अगाडि कोकोकोमा गएर सामान पुऱ्याएर, त्यसपछि फेरि फुफूलाई सपिङ लगेर फेरि कोकोकोमा पुऱ्याउनु पर्नेछ। अनि हेरौँ आजको दिन के के हुन्छ। है त गाइज। दिपा बहिनीको स्पेसल चिकन, पर्क मोमो, ओभर मिठो मोमो बनाउँछ है।
यता यता लुचु यता भनेको।
कोको हुनुहुन्छ, फुफू हुनुहुन्छ, हाम्रो बहिनी, फुफू। हेलो।
सब्सक्राइब गरेर होइन, क्र्यास गरिदिनु, युट्युब नै क्र्यास गरिदिनु।
क्र्यास गरिदिनु मेरो युट्युब।
ए ए, जय मसीह काका, यता गर्नु, कता हुनुहुन्छ? होइन काका, यो त कसरी आलो देख्नुभयो?
The next day.
Okay, bye.
Bye bye बोल्ने अब फोनमा बोल्नु है।
ओके, लु।
नबिर्सिनु होला, माया नमार्नु होला मेरो भदैनी।
लु, मजाले जानु है। बस्नु।
A few moments later.
युप्पा, फुङमा, म आज फुङमाको घरमा आएको छु। अनि यहाँनिर युप्पाजी हुनुहुन्छ। डल्लु, फुङमा कसको बहिनी हो? बोलाएर बोलाउ त लु, बोलाउ न युप्पा। फुङमा, ए फुङमा भनेपछि युप्पा, हजुर भन। युप्पा, हजुर भन। How how how. हेरेको हेरे भएको को मान्छे रहेछ भनेर नि, कति क्युट देखेको छ। आज खै परिनाको घरमा आएको छु म। परिना, यहाँ हेर्नुहोस्, म राम्ररी निकालिदिन्छु। परिनाको घरमा आएको छु, मम्मी परिनाकोमा। युप्पाजी। युप्पा, युप्पा, यहाँ हेर। परिनाजीले यहाँनिर मोमो ल्याइदिइसक्नु भएको छ मलाई। परिनाको भाइले, देवरले, दाइले पनि पुरा पुतहरूलाई काम अराउँदो रहेछ नि त, गरिदिँदो रहेछ नि भाइहरूले। जेस पहिलेको डन भएर होला पहिलेको।
पहिला त्यो के जारको पानीहरू उयोहरू सबै ल्याउनु लाउँछ।
है, ल्याइदिन्छ नि। के दिन्छ नि तिनीहरू? गाली दिन्छ। डन हो नि त रहेछ। यो हो ग्लास परे, दुइटा ल्याऊ, दुइटा ल्याऊ। म त दुइटै मिक्स गरेर खाने।
It's showtime.
क्या पढ्नै बुझ्दैन। यो हो क्या, सबसे सानो यो अगाडिको हो क्या, कोरियन क्या, होइन? यसलाई कस्तो रहेछ लुगा लगाइदिनु। यहाँ कसको फोन फाल्दै थियो? के के हो?
हेलो बाबा।
टिप्न मिचेको नि।
क्या हो भाइ?
Guys, welcome back to my channel. It's me Elsa Rai. अनि आज चाहिँ म मेरो बेस्ट फ्रेन्डको घरमा आएको छु, सोनी। धेरै पछि, हाम्रो कति 2-3 महिनापछि भेट हुँदैछ है। 2 महिनापछि। अनि म पहाडदेखि आएको छु साथीको घरमा। खै हाम्रो घर देखाइदिउँ। अनि हामी चाहिँ खाजासाजा लिएर परिनाजीको घरबाट आएर यहाँनिर सोनीको घरमा आज म यहीँनिर बस्दैछु होइन, यहीँनिर बस्छु, यहीँनिर सुत्छु। अनि आजको भ्लग चाहिँ मैले खासै गर्नु पाइनँ।
यति नै। अब कन्टिन्यू गर्दै गर्छु। हस् त, हामी चाहिँ सोनीको घरमा जाँदैछौँ है गाइजहरू। हाम्रो सोनीहरूले चाहिँ घर पनि होटेल जस्तो बनाएको छ। एकदम ब्युटिफुल हाउस छ है। ढोका खोल्नुहोस् सोनीजी। कता माथि जाने हो कि के गर्ने हो?
माथि नै जाउँ होला। के के गर्ने?
जे गर्दा हुन्छ, भित्र यहाँ राखेर जाऊँ न त।
आउनुहोस्, एलिसाजी।
हामी आइसकेको छौँ सोनीजीको घरमा। हेर्नुहोस् उहाँको घर। कोरियन भाषा पढाएर धेरै मेहनत गरेर बनाउनु भएको घर हो यो चाहिँ।
भनेर गेस्ट।
यो चाहिँ म जहिले आउँदाखेरि बस्ने कोठा हो। बेड अर्को डाइरेक्सनमा चेन्ज भइसकेछ।
पहिला
पहिला यतापट्टि थियो, अहिले यतापट्टि सरिसकेको छ। यो कोठामा चाहिँ म आएको बेलामा जहिले बस्छु। यो चाहिँ हाम्रो लागि बनाइदिएको है हाम्रो साथीले। ओके, सोनीलाई हाम्रो पहाडबाट, यतापट्टि हाम्रो पहाडबाट, पहाडमा फलेको अर्ग्यानिक सुन्तला ल्याइदिएको छु है त गाइजहरू।
साथी तिमीलाई।
परिनाजी र सोनीजीलाई अनि फुपूहरूलाई ल्याइदिएको थिएँ मैले।
धन्यवाद। ओके। अब म खाएर ट्राई गर्छु, माथि जाउँ अब।
ओके। यहाँनिर सोनीजीको नयाँ के भन्छ, कबोर्ड, सोकेस, नयाँ सोकेस छ यहाँनिर। हाम्रो किचन। सोनीको घरको सो गरिदिउँ न। के हो त्यो?
अब पहाडको।
अह, म त खाँदिनँ, म पहाडमा पनि खाँदिनँ थिएँ। आमा भरिसकेछ त नि। ले तोम्बाको भाँडा पनि किनेछ नि त। र पो अघि थाहा रहेछ त्यसलाई यसको प्राइस। सिजलिङ्गोमा हेरेको यही यस्तै खालको थियो होइन त? कति हो यसको चाहिँ? कति हो त्यसको प्राइस चाहिँ?
यसको दुईटाको 7000।
भरेर पुरै।
सस्तो पर्यो। अरूतिर महँगो हुन्छ।
그뿐만이 아니옵니다. 그것을 국경까지 옮기는 것만 해도 수레당 8명씩 60여 명이 붙어야 하옵니다. 국고의 절반이 거들난 것이옵니다.
전하, 이것은 명과의 원만한 관계를 위하여 감내해야 하옵니다.
하오나 은계 200관이 지나친 것은 사실입니다.
맞습니다. 지난번 사신 때도 그 정도는 아니었습니다만.
지난번 사신은 명에서도 유명한 문관으로 그다지 돈을 밝히는 인물이 아니었소이다. 허나 지금 오는 태감은 기고만장하고 탐욕스럽기로 명에서도 유명하다 합니다. 넘치는 것은 덜면 되지만 부족한 것을 그때 가서 채우려면 늦습니다. 일단은 이리 준비하는 것이 맞소이다.
나도 연상대감과 같은 생각이요. 이번 사신 정사는 어떤 요구를 할지 모르고 그들의 위세와 영향력을 무시할 수는 없소이다. 아무런 잡음 없이 마무리하는 것이 최선이 아니겠습니까?
आज कति राम्रो देखिन्छ मेरो बहिनी।
अनि गाइस, हामी चाहिँ अब सोनीको मम्मी ड्याडीको घर जाँदैछौँ है, शक्तिशाली। शक्तिशाली जानुको लागि उनीहरू चाहिँ यहाँनिर सपिङ गर्दैछ, शक्तिशाली जानुको लागि रेडी गर्दैछ, के के रेडी गरेर। म चाहिँ यहाँनिर सोनीहरूलाई पर्खिँदैछु है रोडमा।
बसेको एकैछिन।
अहिले यहाँनिर मौज गरेको छु। अब हामी चाहिँ कता जाने अरे?
त्यो दोकान जाने।
अरू दोकान जानु आँटेको छौँ।
सानो खैरे भन्छ, ठुलो खैरे भन्छ नि, 100 रुपियाँ। 200 पर्छ। अनि उता के अरे, टाढी बजार भन्ने एउटा बजार छ होइन?
कहाँ गयो मनिषा?
हो, त्यहाँदेखि उता
मनिषा, कहाँ गयो? ए, ऊ यहाँनिर आइसकेपछि नि त म त पागल हुन्छु होला। म चाहिँ खोज्छु नि कहाँ गएपछि भनेर। अब हामी चाहिँ फर्किँदैछौँ। सोनीहरू पनि, सोनीहरू यहाँनिर छ, यिनीहरू पनि सपिङ गरिसकेको छ। अब हामी जाने शक्तिशाली। हामी चाहिँ यहाँनिर सोनीको मम्मी ड्याडीको घरमा आइपुगिसक्यौँ। यहाँनिर चाहिँ सोनीको कुकुरहरू छ, पप्पीहरू छ। कस्तो चिनेको तँलाई अनि? ए, मलाई पनि पो त्यस्तै गर्दछ। उफ्रिएन।
देखि झुन्डिन्छ नि।
यो त डेन्जर चिप्कु रहेछ, चिप्कु।
क्या तँलाई यसलाई यस्तो गिद्दी हानेको होइन र सोनी दिदी यसले।
किन?
गरेर क्या
ए,
यसलाई क्या आम्मामा हामीलाई यस्तो
सोनीको ड्याडीसँग चाहिँ बिरालो सुतिरहेको रहेछ।
कसरी पाल्ने?
कुकुर बिरालो चाहिँ टन्नै छ।
कसले हान्यो क्या?
नाइस।
हेर्दा यसको पेट कति ठुलो बोक्न आफै आउने।
नाइस।
फुपा चाहिँ त मस्त मस्त सुतिराख्नु।
बोक्ने नि लियो तिम्रो बेबी खुट्टा।
कति सानो रहेछ, सुतिरह। ल यो उयोलाई ब्याग सुताउन आँटेन। तपाईँहरूको कति बेला एकछिनमा आउने? खोलिदिएको भए हुन्थ्यो नि।
कति मजाले सुतेको यो।
ल
यो चाहिँ यसलाई किन सरले नदिएको राख्नु घरमा भनेको यो कारण रहेछ। हेर्नु त अनि कसरी राख्नु, ऊ यहाँनिर माटोमा गएर गर्नु पर्दैन।
अनि बाँधिरहेको बिचरालाई।
छोडेर यसले यस्तो बनायो। यो के हो मेरो फोन रहेछ रे। ए किल चाहिँ कति गह्रौँ हो फेरि यो कुकुर, कति गह्रौँ हो।
हेर्दा ल्याब्रेटर हो नि त यो, कति मोटी हुन्छ यो।
यता आन्टी नमस्ते।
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 ओइ औ मारो नि।
ऊ उताभित्र जा।
मलाई त लडाएर अहिले मात्रै दौडेछ।
कति गह्रौँ, कति स्ट्रङ क्या।
को हो त्यसरी
अनि खुवाइ कस्तो छ त यसको?
यहाँ कोतारेर यहाँनिर उतै बनाइदिएछ
उयो अन्डा ल्याएको छैन त्यसकै लागि हो।
ओइ लट्ठी पनि रहेछ नि त यसको त।
यसको लागि।
यसलाई कुट्ने लट्ठी हो कि क्या हो यो चाहिँ?
भगवान,
ओइ
त्यत्रोले होइन यो त
किच्चा किच्चा यसलाई।
के हो?
पर यो के के अल्झिँदाखेरि
कता हिँडेका दुईजना हिजो?
ऊ यहाँनिर चाहिँ उता बनाउनु भएको क्या हो, चुला बनाउनु भएको गर्दैछु।
होइन, ऊ बिरालोसँग फाइट परेको हेर्नु त, ती दुईजना फाइट गर्छ।
त्यसले कम्ती छिटो फुट्छ बिरालोले। अहिले त मिलेका पो त न त।
कुटेको हेर्नु न, कुटाकुट पो गर्छ नि त फेरि। ओइ हात लगाइ लगाइ गरेको हेर्नु न।
त्यसले त यसो गर्छ नि त, नचल्दा पनि यसो चलाउँथ्यो नि त।
क्या गर्छ त यहाँनिर चाहिँ चुला बनाउनु भएको कि क्या हो? आमाम, दाउराहरू टन्न ल्याइदिएको रहेछ त छिमेकीहरूले। यहाँ चुला बनाउनु भएको रहेछ र जार होइन चारामा।
हाम्रो मम्मीको तिम्रो पनि खिर पराउनु
सोनीहरूको घर।
फर्किन्छ है त्यो चाहिँ।
आमा मलाई ए आमा सुँगुरको खोर पनि बनाएको रहेछ। ओहो हो, सुँगुरको खोर। ओइ कति मोटो सुँगुर, यसको त थुतुनो पनि कति सेतो, कति पोक्चो सुँगुर हो यो। डल्लो न डल्लो छ। पर उयो चाहिँ यसको बोजूको घर हो, यो चाहिँ यसको मम्मी ड्याडीको घर हो। यो चाहिँ मलाई थाहा छैन कसको घर हो भनेर।
ओइ आयो आयो आयो।
जम्प गर जम्प।
कस्तो गरौँ हौ यो डरले लाग्ने, लडाउँछ होला है यसले त।
अघि मलाई आउने बित्तिकै फर्स्टमा झम्टेर
मलाई त लडाउँछ, तँलाई पो एक हातले उपर बोकेर कहाँ पुऱ्याइदिन्छ के हो यो?
यहाँ कसैले दिएको पनि दिएन।
गर्दैछु त नि
म हात मलाई हे भगवान्।
मायाले। यो त वाइल्ड रहेछ यो कुकुर।
बिस्कुट
सक्यो तेरो कोसेली, छिटो दे।
रोटी
ओहो लु है लु है।
ऊपर रोटी लग्दै तेरो बाबाले।
बाजेर त्यति राख्नु।
फुपू निशा फुपू अह आएन। सानी फुपू आयो। सानी फुपू आयो भने फेरि म त अहिले आएर यो ज्वाइँ आइकिन छ, म त एकछिन लड्नु पऱ्यो साथ टाउको दुखेर रातभरि हेर्ने हेर्ने गर्छन्। भने तेरो मामा त्यही हो, अलिक छिटो गरेको भए हुन्थ्यो नि, ढिलो न ढिलो गरेको मासु ल्याउनु घरमा मान्छे आउँछ।
कति मजाले बसिरहेको छ। Bye bye.
जुकुरी के के नाम मिलेको नि, ज्याकी रुचि जुकुरी नाम।
जुकुरी।
अब यसले सोझीलाई बच्चाको हेरेन।
हुन्छ अब। बोजूको
सोझीसँगै पो हिँड्छ त फेरि, हेर्नु न तपाईँसँगै हिँडेको क्या।
यसकै हो नि त, हुनु त मालिक चाहिँ चिन्दो रहेछ। हिँड्यो। यसले कहाँबाट हड्डी भेट्टायो नि फेरि। यो पनि यहाँको वाइल्ड भइसक्यो।
बो।
छोड्दैन नि, हड्डी खाने जात नै त हो कुकुर। त्यहाँनिर जम्प गरेको थियो।
यता यसको बिहे गरिदिइहाल्नु तरकारी। होइन, बिहे गर्दै। ओइ, तँ चाहिँ के गरेको?
के हो यो?
टिफिन।
देख्यो त। अब हामी चाहिँ घर जानु आँटेको छौँ।
तरकारी लिएर आएका थियो।
घर जान्छौँ।
तँलाई त ढुक्क भएको होला नि अब, तँलाई त स्याहार्नु मेरो पो यहाँ चोक्टा।
हिँडै सोनी। भयो भने।
ऊ त गाडीमा जाने हो। मलाई चाहिँ यहाँ मलाई पेलेको छ, मलाई त ढुक्क आनन्द भयो नि अब।
जाउँ न हिँड।
लु जाऊ, लु जाऊ, रात पऱ्यो, लु जाऊ।
अब हामी चाहिँ घर गएको है गाइजहरू।
खुट्टा चाहिँ खतम टाँस्यो।
अब घर लागेको है गाइजहरू। अब ट्याप किन्नु जाने कि नजाने? यो घर दामी छ, भ्यू पनि दामी छ। Okay bye. अनि thank you for watching. Please like, comment and subscribe गरिदिनु होला।